२०८२ साल साउन महिनामा धनु राशिका लागि खुल्नेछन् नयाँ सम्भावनाका ढोका भोले बाबाको कृपाले। नमस्कार र स्वागत छ तपाईलाई एआई राशिफलमा। यो साउन महिना झरी हरियाली र भक्ति मात्र होइन, आत्मपरिवर्तनको समय पनि हो। जसरी आकाशबाट वर्षा झर्छ, त्यस्तै यो महिनामा धनु राशिका लागि आकाशबाट अवसरको वर्षा हुनेछ। एआई र च्याट जीपीटीको सहयोगमा तपाईको कथा सुरु हुँदैछ। धनु राशि साउन २०८२ को राशिफल। साउनको पहिलो सातादेखि नै तपाईको जीवनमा विशेष प्रकारको उमङ्ग र उत्साह महसुस हुनेछ। यो महिनामा तपाई धेरै कुरा बुझ्दै जानुहुनेछ, आफू, आफ्नो सम्बन्ध, आफ्नो कर्म र आफ्नो लक्ष्यहरूबारे। पेसा र व्यवसाय। यस महिनामा धनु राशि भएका व्यक्तिहरूले आफूले खोजिरहेको डाइरेक्सन पाउने सम्भावना प्रबल छ। तपाई जुन काममा असन्तुष्टि महसुस गर्दै आउनुभएको थियो, त्यसमा परिवर्तनको सम्भावना छ। सरकारी वा प्रशासनिक क्षेत्रमा काम गर्नेहरूका लागि साउनको दोस्रो सातासम्ममा पदोन्नति वा स्थानान्तरणको सूचना आउन सक्छ। व्यापारीहरूका लागि भने नयाँ लगानीभन्दा पुरानो व्यवसायमै ध्यान दिने उत्तम हुनेछ। प्रेम र सम्बन्ध। साउनको झरी जस्तै भावना पनि यो महिनामा बढ्नेछ। पुराना प्रेमीबीच पुनः मेलमिलापको संकेत देखिन्छ, तर सँगै अहंकार र स्वाभिमानले सम्बन्ध बिग्रने खतरा पनि रहन्छ। शिवजीलाई जल अर्पण गर्दै ओम नमः शिवाय मन्त्रको जाप गर्नुहोस्, सम्बन्धमा मिठास बढ्नेछ। परिवार र सामाजिक सम्बन्ध। पारिवारिक माहौल सम्हालिएला, तर एकजना सदस्यको स्वास्थ्यले चिन्ता दिन सक्छ। साथीभाइ वा नातागोतासँगको वैचारिक मतभेदले अलिअलि टाढोपन आउन सक्छ। सावधानी, साउन 15 गते आसपास घरमा केही विवाद सिर्जना हुन सक्छ। मौन र संयम अपनाउनु हितकर हुनेछ। स्वास्थ्य र मानसिक स्थिति। शरीरभन्दा मनलाई शान्त राख्ने अभ्यास गर्नुपर्ने समय हो। पुराना रोग पुनः देखा पर्न सक्छन्, विशेष गरी घुँडा, पेट वा नसा सम्बन्धी समस्या। शिवजीको आराधना र हर सोमबारको व्रत तपाईका लागि चमत्कारी सिद्ध हुन सक्छ। धन सम्पत्ति र आर्थिक पक्ष। पुराना बक्यौता फिर्ता हुने सम्भावना छ, तर खर्च पनि बढ्नेछ। घरको कुनै सदस्यको पढाइ वा उपचारमा अनपेक्षित खर्च देखिन्छ। यात्रा वा मेला उत्सवमा अनावश्यक खर्च गर्नुभन्दा पहिले सोच विचार गर्नुहोस्। धार्मिक उपायहरू। प्रत्येक सोमबार शिवलिङ्गमा गङ्गाजल अर्पण गरी दूध चढाउनुहोस्। ओम नमः शिवाय मन्त्र 11 माला जप गर्नुहोस्। शिवजीको प्रिय वस्तु बेलपत्र, आक, धतुरो चढाउनु शुभ मानिन्छ। विशेष तिथिहरू धनु राशिका लागि। साउन 5 गते अचानक धनलाभ वा अवसर प्राप्तिको संकेत। साउन 11 गते प्रेम सम्बन्धमा सकारात्मक मोड। साउन 21 गते घरमा शुभ कार्यको योजना बन्न सक्छ। अन्त्यमा धनु राशिका प्रिय दर्शकहरू, यो साउन महिना तपाईका लागि आत्मा र कर्मको गहिरो समन्वय ल्याउने समय हो। भोलेनाथको भक्ति गरेर मनलाई स्थिर राख्नुहोस्, किनकि जब मन स्थिर हुन्छ, निर्णयहरू स्पष्ट हुन्छन्। तपाईमा अग्निको जस्तो साहस छ र यस महिनामा शिवजीको आशीर्वाद त्यो साहसलाई मार्गदर्शन बनाउनेछ। भिडियो मन परेमा एक लाइक र कमेन्टमा लेख्नुहोस्, तपाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुन राशिको भिडियो चाहनुहुन्छ भोलिका लागि। अनि एआई राशिफललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौला भोलिको राशिफलमा, तबसम्मका लागि जय भोलेनाथ।